तपाईले तपाईको मोबाइलमा 1601 डायल गर्नुभयो, यहाँनिर तपाईको NEB को एडमिट कार्डमा सिम्बल नम्बर राख्नुभयो भने तपाईको नतिजा के भयो थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी अर्को तरिका भनेको SMS। Result प्रकाशित भइसक्यो भने तपाईले मोबाइलमा रहेको SMS box open गरेर तपाईले NEB अनि एक स्पेस दिएर तपाईको एडमिट कार्डमा भएको सिम्बल नम्बर टाइप गर्नुभयो र यसलाई तपाईले म्यासेज पठाउनु पर्ने हुन्छ 1601 अर्थात् 1601। क्यापिटल लेटरमा NEB अनि एक स्पेस अनि तपाईको सिम्बल नम्बर राखेर तपाईले 1601 मा म्यासेज पठाउनु भयो भने तपाईले तपाईको नतिजा के भयो थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले सेम तरिकाबाट NEB एक स्पेस दिएर तपाईको सिम्बल नम्बर टाइप गरेर तपाईले चाहिँ 35001 35001 मा म्यासेज पठाएर पनि तपाईको नतिजा चेक गर्न सक्नुहुनेछ। यस भिडियो रेकर्डिङ गर्ने टाइमसम्ममा चाहिँ नतिजा प्रकाशित भइसकेको छैन। नतिजा प्रकाशित भइसक्यो भने मात्र तपाईले म्यासेज गर्नुहोला। र यी त भए IVR र एसएमएसबाट कसरी चेक गर्ने। यदि तपाईसँग इन्टरनेट कनेक्ट छ, मोबाइलमा इन्टरनेट चल्छ अथवा तपाई इन्टरनेट चल्ने ठाउँमा हुनुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ, अरूको कुनै पनि साथीभाइको नतिजा चेक गर्न चाहनुहुन्छ भने तपाईले वेबसाइटको माध्यमबाट नतिजा चेक गर्न सक्नुहुनेछ। नतिजा प्रकाशित भइसक्यो भने तपाईको मोबाइलमा रहेको कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोस् र वेब ब्राउजरको सर्च बक्समा गएर तपाईले neb.ntc.net.np neb.ntc.net.np type गर्नुहोला। यहाँ चाहिँ नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दा देखाएको छैन र यहाँनिर एउटा वेब पेज खुल्छ जहाँ चाहिँ तपाईको सिम्बल नम्बर टाइप गर्ने अप्सन तपाईले पाउन सक्नुहुनेछ र सिम्बल नम्बर टाइप गरेर तपाईले तपाईको नतिजा हेर्न सक्नुहुनेछ। र तपाईले तपाईको ग्रेड सिट हेर्न चाहनुहुन्छ भने तपाईले जन्ममितिको आवश्यक पर्छ, डेट अफ बर्थ र सिम्बल नम्बर राख्नुभयो भने तपाईले तपाईको नतिजा चेक गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले रिजल्ट अफिसियल्ली प्रकाशित भइसकेपछि राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई neb.gov.np भन्ने वेबसाइटमा जानुहोला। neb.gov.np यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट हो र यसमा जानुभयो भने तपाईले यहाँनिर मेनु अप्सन देख्न सक्नुहुन्छ, 3 लाइन भएको, यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर नतिजा भन्ने अप्सनमा देख्न सक्नुहुन्छ, त्यसमा टच गर्नुहोला। र नतिजामा टच गर्नुभयो भने तपाईले यहाँनिर रिजल्ट प्रकाशित भइसक्यो भने यहाँनिर यस्तो टाइपको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको सिम्बल नम्बर राखेर सबमिट गर्नुभयो भने तपाईले चाहिँ तपाईको नतिजा के भयो भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी अर्को वेबसाइट भनेको तपाईले चाहिँ रिजल्ट प्रकाशित भइसक्यो भने neb.edusanjal edusanjal.com neb.edusanjal.com मा पनि तपाईले तपाईको नतिजा हेर्न सक्नुहुनेछ। यहाँनिर कमिङ सुन भनेको छ, कमिङ सुन रिजल्ट प्रकाशित भइ नसकेको कारणले गर्दा यहाँनिर कमिङ सुन भनेको छ। नतिजा प्रकाशित भइसक्यो भने यहाँनिर तपाईले सिम्बल नम्बर राख्ने एउटा इनपुट बक्स देख्न सक्नुहुन्छ। त्यहाँनिर तपाईले सिम्बल नम्बर राखेर सो my रिजल्टमा टच गर्नुभयो भने तपाईले neb.edusanjal.com बाट पनि तपाईको कक्षा 12 को नतिजा हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को अन्तिम तरिका भनेको रिजल्ट प्रकाशित भइसक्यो भने तपाईले results results.ekantipur.com बाट पनि हेर्न सक्नुहुन्छ। results.results.ekantipur.com बाट पनि तपाईले NEB कक्षा 12 को नतिजा हेर्न सक्नुहुनेछ। अनि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ HSEB results with marksheet भन्ने अप्सन, यसमा टच गर्नुभयो भने यहाँनिर केही एडहरू आउन सक्छ र नतिजा प्रकाशित भइसक्यो भने यहाँनिर तपाईले तपाईको एडमिट कार्डमा भएको सिम्बल नम्बर यसरी टाइप गरेर तपाईले यहाँनिर गो भन्ने अप्सन छ, यसमा टच गर्नुभयो भने तपाईको NEB कक्षा 12 को नतिजा चेक गर्न सक्नुहुनेछ। अहिले चाहिँ नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दा symbol number is not found भनेको छ। नतिजा प्रकाशित भइसक्यो भने तपाईले यसबाट पनि तपाईको नतिजा चेक गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? मलाई विश्वास छ तपाईलाई केही न केही युजफुल लाग्ने नै छ। कक्षा 12 को रिजल्ट प्रकाशित भइसकेपछि तपाईले यी विभिन्न तरिकाको माध्यमबाट तपाईको नतिजा चेक गर्न सक्नुहुनेछ र कक्षा 12 को इक्जाम दिएर नतिजाको पर्खाइमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद।